ब्लाउज पनि पुरै
देखिँदैन देखिँदैन।
सो गाइस, मेरो चाहिँ टेन्सन हुन्छ लुक म चाहिँ ल। सो गाइस, यसको चाहिँ यस्तो छ कलर चाहिँ हिटरको चाहिँ। ल ल यस्तो गरेर खिच है, उच्या उच्या हेला है उच्या।
ल ल समात है बेबीलाई समात, क्यामेरामा हेर है ल।
के के छैन पनि। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ मैले भ्लगको सुरुवात चाहिँ तल घरबाट गरेको छु, किनकि आज चाहिँ म बिहानै आएको थिएँ तल चाहिँ। अनि हिजो चाहिँ सेलिब्रेसन गरेर बेलुका ढिलो ढिलो भएको थियो। अनि आयो, अनि आएर चाहिँ अनि खानासाना चाहिँ आज यतै नै खायौँ। अनि सानो चाहिँ बिहान एकदमै छिटो उठ्नु भएको थियो। अनि अहिले त 3 बुस पर्नु भएको छ, उठ्नु नै भएको छैन। माथि जाम भ्लग गर्नु छ यताउति भन्यो, मान्दै मान्नु भन। सो म पनि यतै आएँ हेरेर। अनि बेबीलाई देख्न सक्नुहुन्छ। बेबी कहाँ जाने? ह्याप्पी बर्थडे गर्ने हो? ह्याप्पी बर्थडे टु you गर ल। Happy birthday to you, happy birthday to you baby, to you baby. So guys, अनि उता हेर्नु मेवा फलेर पुयौँलै भएको छ कि देख्न सक्नुहुन्छ। अनि आलुको बर्थडे पनि एकदमै रमाइलो भयो हिजो चाहिँ। र अनि हाम्रोमा चाहिँ फोहोर गाडी आएर यसरी फोहोर ब्याग ये आऊ ल जाउँ आऊ। सो गाइज, अनि म चाहिँ आज चाहिँ त्यतिबाट सुरु गरेँ भ्लग। अनि के के गर्छु त्यो पनि देखाउनु नै छु। अनि त्यसपछि गएर भाउजू चाहिँ कहाँ जानुभएछ थाहा भएन। अनि बेबी कहाँ जा? आमा खाली खुट्टा हिँडेर अब के चोट लाग्दैन तिमीलाई? सो गाइज, चाहिँ खाली खुट्टा ड्याम ड्याम जता पनि हिँडिदिने, जे पनि गरिदिने, कामै नपाएको जस्तो काम छैन इच्छु बेबीको चाहिँ। अनि मेरो बुढा चाहिँ भुस ताला सुत्नु भएको थियो, घाम यस्तो चर्कै चर्केको छ सुत। नौटङ्की तपाईँ के, तपाईँ मस्त सुत्नु भएको थियो होइन अहिलेसम्म। अनि फेरि आएको त अनि फेरि भित्तामा टक्राउनु। इच्छु आइथियो नि तपाईँलाई थाहा उठाउन।
आथि म सुतेकै छैन। अब तिमी र भाउजू चाहिँ आएको थियो बरु थाहा छ मलाई।
सुत्नु भएको थियो, नाटक नगर्नु, नाटक नगर्नु। म मम्मी र म आएको थियौँ। हेर न यहाँ दुईजना साली भेनाको नाटक देख्न सक्नुहुन्छ गाइज।
आऊ आऊ।
कता हो? भ्लग सुरु गर्नुपर्छ भनेर रहेछ गाइज। मेरो बुढा सुत्नु भएको थियो। अनि मैले बत्ती सत्ती निभाएर गएको, यहाँनिर सुत्नु भएको थियो क्या उहाँ चाहिँ। अनि अहिले चाहिँ उहाँ इच्छुलाई खेलाएर बस्नुभएको छ होइन। इच्छु मेरो आज सुत्नु भएको थियो है, नुनु गर्नुभएको थियो है। हो, इच्छुले पनि सुत्नु भएको थियो, सुती सुती गर्नुभएको थियो, नुनु गर्नुभएको थियो भन्छ उसले पनि।
के भयो?
गाह्रो छ गाह्रो छ यसरी सुत्छन् हाम्रो घरका मान्छे, मकै सुतेर पुरै मिलेन अरे।
हो।
म पनि आएँ भाउजू म सबै। ओ बेबी छिटो प्याम्पर्स लगा न त त्यसले त सु गर्छ। यत्रो यत्रो बुढी भएर पनि अझै सु गरेर हैरान पार्छ।
घुम्न जाने
त्यही भएर अनि बेबीले प्याम्पर्स लगाएपछि चाहिँ हामी बल्ल अरू काम पनि गर्नुपर्ने हुन्छ। कमा मलाई त के विधि टाउको दुख्यो है।
चिया भन्छु हजुर।
आउने बित्तिकै चिया भन्छ है मम्मीले जस्तै गरी चिया चिया चाहियो अरे चिया।
कसले पकाएको चिया बेबी? चिया खाने? कसले पकाउँछ चिया? कसले पकाउनु त चिया?
कसले पकाउनु चिया? कसले दिन्छ तिमीलाई चिया भन त? कसले दिने? कसले?
कसले दिने?
सो गाइस, प्याम्पर्स लाउँदैछ बेबीले चाहिँ। अनि प्याम्पर्स लगाएपछि मात्रै देखाउँछु, फेरि देखाउनु हुँदैन नि त। सो त्यही भएर हो। अनि चिया त्यस्तो जाडो छैन है, फेरिदिनु पर्छ र कपडा।
पर्दैन।
सो गाइस, मम्मीले चाहिँ हेर्नु नि यहाँ प्रशस्त कपडा पठाइदिनु भएको के, यो नानीलाई लगाइदेऊ फेर भनेर। एल्लुको हो कि यो, खालि एल्लुको सेटहरू। यो इच्छुलाई के हो भाजु? भाजु अ भाजु अरू के?
चिया।
अब हेर यति चल्छ गाई छु, एक ठाउँमा बस्दिनँ, छुतुर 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 बाहिचाका किरा परे जस्तै। किन खोल्दिनँ नि? यहाँमा यसको मुख त ठ्याक्कै बाँदर जस्तै देखियो हेर त।
आलु भइदिनु।
के दिनु? खोलिदिनु? अह हुन्न, नो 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 नो। अह हामी त
यो रातो पर्दामा राम्रो आउँछ
के ए यहाँ। सो गाइज, हामी चाहिँ अब यहाँ फोटोसुट पनि गर्ने यताउति गर्ने भन्ने सोचिरहेको छु। ल के गर्नु? ओहो सक्दै सकिनँ सकिनँ सकिनँ, खुल्दैन।
खुल्लेन त्यो त।
यस्तो यस्तो ट्याङ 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 गरेर बिगार्न नहोला होइन। सो गाइज, चाहिँ मैले तपाईँहरूलाई नदेखाइकन नै उद्घाटन गरिसकेको छु। सायद आज नै देखाउनु पर्ला है एकैचोटि। उही उही यता राख्नु भन भाउजू, कहाँ राख्ने हो भन त, म त लुकाइदिइहाल्छु यस्तो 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 काम गर्छु।
अब नगर्नु न। दिदीले बिहा गर्नुहुन्छ।
वाइ चाहिँ के भन्छ अरे साडी लगाएर रेडी त भयो नि भगवान्।
खास कुन चाहिँ पिङ्क हो नानी यसको चुरा? यो हो के हो?
अँ दुइटै हो कि मिक्स के तर अँ त्यो टल्किने पनि अनि सिम्पल पनि।
यो मिक्स हो।
सो गाइज अनि मैले चाहिँ यो साडी कसको भन्नु होला, मम्मीको लगाएको थिएँ, तर मलाई यस्तो देखेको छ भगवान्, जिन्दगी नलाम जस्तो भएको छ मेरो पेट। अनि भाउजू चाहिँ यता देख्न सक्नुहुन्छ,
म त सधैँ ब्युटिफुल हो कि।
सरी क्युट देखिनु भएको छ नि। हामी चाहिँ रुममा आयौँ अनि त्यसपछि भाउजू म पहिला यस्तै रहेछु गाइज, आफै पुग्न सक्दिनँ, मेरो ज्यान पहिला यस्तो रहेछ गाइज, हेर्न सक्नुहुन्छ भाउजूलाई कस्तो देखेको छ। अनि कमेन्ट गर्नु होला भाउजूलाई चाहिँ।
राम्रो देखिया भन्नु होला भन्ने के त आफैले।
साँच्चै राम्रो देखियो भाउजू। यो साडीमा चाहिँ कलर राम्रो भएर होला, जसलाई पनि कस्तो राम्रो देखिने कि यो साडी चाहिँ। यो साडी त मैले त झन् एकचोटि पनि फोटो खिचेन, बरु भाउजूले त बरु खिच्न पाउँछ, मैले त खिचेको छैन गाइज एकचोटि पनि। यो साडीमा चाहिँ सायद धेरै नै खिचिसक्यो होला है।
ए यसमै लागेको कि फेरि।
ल पुगान नि त के भयो त नि।
ए मैले एकचोटि खिचेको दसैँमा ब्लाउजहरू साडीमा त लाएर।
अनि म सानीमाले अनि मम्मीले, तिमी चाहिँ लक्की छौ जे होस्, मैले यसमा चाहिँ एउटा नि खिचेँ,
अनि मम्मी म त धेरै लक्की छु कि नानी।
त्यसमा चाहिँ मैले एकचोटि पनि खिचेन।
तपाईँलाई केही झिकिने हो रातो छोरा हो यो इच्छाले झिकिहाल्छ कि राखिहाल्छ।
यतापट्टि रातो छोरा त्यसमा होला नि। अनि के भन्छ अरे मैले चाहिँ खिचेको छैन, त्यसमा चाहिँ एकचोटि भ्लग मात्र गरेको त्यति हो। अनि इच्छु चाहिँ ऊ ल हेर देसिने यस्तो यस्तो काम गर्छ यसले, सेन्टहरू लिने यताउति। तर साडीहरू चाहिँ सबै राम्रो छ, तर अब म मोटो भएर नि होला है, तर मलाई अँ त्यसमा खायो भने त रेड कलरको छ अनि मोटो भएर नि होला।
यसमा हो नानी
अनि फेरि अनि मलाई यो ब्लाउज ठुलो भएर पछाडि के केले एडजस्टमेन्ट गरेर बाँध्नु पर्ने।
कति चाहिँ डह्रो
यहाँ मैले नङ उसको फेरि नङ एकुन्टा गयो त्यसो हो त्यही छ, गोल्डन साइड साइडमा हाल्नुपर्छ।
यो हो।
अनि रेड त्यसले के फुटायो भाउजू, प्याट्ट पारी
मलाई त्यस्तै लाग्यो कि नानी। खै के हो बेबी?
के हो बेबी देखाउ त, खै हेरौँ राम्रो छ देखाउ त, प्याट्टै पारी गाइस त्यसले, तर के पारी थाहा नै छैन।
खै
के रहेछ भाउजू? एयरपोर्ट झन्डै यस्तो यस्तो काम त गर्न पाइँदैन नि घर आएर, दिदीको घर आएर त। सो गाइस अब हामी फाइनल लुक देखाउँछौँ, रेडी हुँदैछौँ भाउजू र म चाहिँ।
कुन चाहिँ रेड हो त नानी?
अनि त्यसपछि ए त कसको त, ए यतो त मेरै हो हरियो चुरा साउनमा लाउने वाला, ऊ त ठुलो रेड झिक्देऊ के हो।
यत्रो रेड रहेछ, यत्रो सानो कसको हो? सबसे ठुलो
अँ हो यो त दिदीले दिनुभएको, अब ठिकै के अरे यतापट्टि हातमा त ठिकै हुन पुग्छ क्या,
कस्तो राम्रो राम्रो रेड त हो यो। वाला लाउनु न, यो वाला
यो वाला फेरि यतापट्टि हातमा छिराउनु गाह्रो लाग्छ कि मलाई।
हो र अरू वाला साइज यो मेरै किन आइरहेको थियो अहिले आएर।
अँ अनि सो गाइस अनि हामी चाहिँ अब चुरा सुरा अँ हो त चाहिँ ठुलो छ कि लत लत छिर्छ, त्यसमा पनि त रेड छुट्टै छ भाउजू फेरि।
यो वाला न
सो अनि भाउजू चाहिँ त्यहाँ चुराहरू रेडी पार्दै हुनुहुन्छ। अनि फाइनल लुक पनि देखाउँछ त म हजुरहरूलाई अब एकछिनमा। फाइनली रेडी भयो। अनि यहाँ देशीले पनि देख्न सक्नुहुन्छ, कति राम्रो देखेको, अब बुढा ढली भयो देशीको।
अस्ति यो मोबाइल म्याच गर्दो रहेछ मलाई यो ड्रेस।
त्यो चाहिँ ट्रान्सफर गर्ने हो क्या एकछिनलाई चाहिँ मोबाइल साथो साथ गर्नुपर्छ क्या गाइज भनेको भाउजूलाई चाहिँ।
हुन्छ फोटो सुट गरिदिन्छ।
अनि अरू त जानु त म तपाईँको फाइनल लुक देखाउँछु। सो गाइज भाउजूको चाहिँ फाइनल लुक देख्नु, आमा कुनै दिन म यस्तै दुब्लो थिएँ तर अहिले यस्तो भएँ।
अहिले आन्टी हुनुभयो आन्टी, तर राम्रो देखियो त्यस्तो यो बेलामा यस्तै हुन्छ।
हजुर ऊ चाहिँ फोटोसुट गर्दैछिन्। गाइज मलाई चाहिँ यस्तो फिल भयो कि म यति मोटो रहेछु, यति मोटो रहेछु, आमा म जिन्दगीमा बिहे गरेपछि एउटा चिजमा तर यस्तो यो भनेको अब मोटो भयो भने मलाई दुःख त लागेको छैन कि, तर पातलो मान्छे मेरो अगाडि आउँदा चाहिँ अलिकति दुःखै लाग्दो रहेछ। यसरी टक्रङ राम्री भएर मेरो अगाडि आउँदाखेरि त ओहो म त अति नै मोटो रहेछु जस्तो फिल हुँदो रहेछ। तर केही पनि छैन, अब पछि दुब्लाइहाल्छु नि होइन, अब अहिले मोटो मोटो छु, पछि पछि त्यस्तो पुरै त नदुब्लाम्ला, तर नि पेट त यत्रो नहोला नि त पछि चाहिँ होइन। सो गाइज मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ लुक्स कस्तो देखेको छ भनेर भाउजू। ल नि तपाईँले देखाइदिनु त्यहाँबाट अब है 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 कस्तो देखेछ थाहै छैन। एकछिन चाहिँ सिम्पल जस्ट फोटोसुटको लागि मात्र गाइज आज चाहिँ हामीले साडी यहाँ चाहिँ साडीको हालत अनि कस्तो देखेको छ।
बेबी सावरमा त अब अर्कै लुक्स हुन्छ है गाइज। आज चाहिँ मैले चाहिँ त्यहाँ बसेर बबाल बबाल फोटो खिचिदिन्छु नानीको चाहिँ कुर्सीमा राखेर। एकदम ब्युटिफुल देखिनु भयो साँच्ची हो। इच्छा दिदीलाई कस्तो देख्यो?
राम्रो देखिछ
राम्रो देखिन्छ? भाउजूलाई राम्रो देख्यो कि दिदीलाई? दिदी भाउजूलाई?
दिदी भाउजू उसले चाहिँ दुइटालाई छुटाउँदिनँ गाइस, त्यही भएर।
दिदी भाउजूलाई अरे।
अनि हाम्रो भाउजूलाई झन् अब यस्तै पनि आज त कति क्युट क्युट देखिनु। यो कलर फर्स्ट टाइम हो क्या हो, त्यही भएर रहेछ के त्यस्तो राम्रो देखेको भन्ने क्या,
अहिले म राम्रै छु कि
पातली भएर नि हो, आफू मोटो देख्यो। तर यस्तो हुँदो रहेछ है, त्यो आफू मोटो हुँदा त अरू पातलो देख्दा त कस्तो अर्कै फिल हुँदो रहेछ। मलाई यस्तै भइरहेको छ।
खासै मोटो हुन्न कि पेट मात्र मोटो भएको।
अँ थाहा थाहा। सो गाइस अब अलिअलि फोटो पनि सुट गर्छौँ हामी चाहिँ, अनि त्यसपछि फेरि देखाउँछौँ। ए ल के भन्छ अरे घुम्छु है म फनफन्ती हो एक्लै गर्नु है।
वानमा
0.5 मा त राम्रो आउनु
राम्रो आयो तर कति क्युट देखियो।
ब्लाउज पनि पुरै।
देखिँदैन देखिँदैन।
सो गाइस मेरो चाहिँ टेन्सन हुन्छ लुक, म चाहिँ लड्न मात्र बाँकी छ म यहीँ।
गाइस आज चाहिँ लक्ष्मी नानीको साडी नमिलेर हो कि त्यहाँ पेटीकोटै नकसेको भएर।
पेटीकोट नकसेको गाइस हेर्नु साडी चाहिँ यस्तो धोत्ता भएको छ, बट तलसम्म खिचिँदैन नि त। सो त्यही भएर यो चाहिँ देख्न सक्नुहुन्छ लुक्स मेरो। अनि अब एकछिनमा हजुरहरूलाई आज चाहिँ अरू अरू चिजहरू पनि देखाउँछौँ। अहिले चाहिँ अब हल्का हल्का फोटोसुट र भिडियो सुट गर्छौँ, अनि त्यसपछि फेरि आउँछौँ। सो गाइस यहाँ चाहिँ बेबी पनि हामीसँग बेबी फोटोसुट खिच्न आएको अरे। फोटो खिच्ने हो? ल यसो गरेर ल ल यसो गरेर खिच है।
ल ल समात है बेबीलाई समात।
उता हेर है उता।
क्यामेरामा हेर है ल।
के के छैन खिचेको। अलिक तल गर्नुपर्छ मलाई, अब गीत त सानै गर्नुपर्ने हो।
गाइस किन गीत बजेको फोटोमा पनि।
सो गाइस हाम्रो यसरी सुट हुँदैछ photo. Baby no no no, यता आऊ यता आऊ यता आऊ। उता टुक्रुक्कै लर पालिस हालिदिनु भयो त्यहाँ फेरि।
यति ठिक्क हुन्छ है।
कस्तो राम्रो आएको एउटा गीत न यस्तो।
यसबाट राम्रो है।
बरु है ओरिजिनल भन्दा यसबाटै उठेर खिच्छु गाइस मैले फोटो। लाउ न दुईजना खिच्छु हामी दुईजनालाई फोटो खिच्ने मान्छे नभएर खाइहाल है त्यसरी।
ए भयो टिचिको।
भयो बल्ल खिच्न पाएँ एउटा फोटो, नत्र आज हामीले फोटो भन्ने चिज खिच्नै पाउँदैनौँ गाइस। सो ल उठ्छु है, उठेर ए आमै मम्मीको साडी त्यहाँ त देखिँदो रहेछ मेरो अनुहार देखियो
ल अब तपाईँ सिङ्गल लगाउनु। देखियो नि, किन नदेखिने हो र?
भ्लगमा कि।
अनुहारदेखि लिएर सबै देखाइन्छ यहाँ। यो के अरे उयो
साडीले त्यतै धोका दियो आज।
कस्तो राम्रो आयो है तर नानी है,
माथि नै गरेर खिचौँ है।
यत्तिकै ठिक्क आयो। क्या बाबा हेर्नु त।
यो राम्रो आएको है।
ए ला फोटै गयो।
ओरिजिनल राम्रो नआएर हामीले यस्तो उपाय लगाएर खिच्यौँ आज। अब कस्तो खिच्ने भन त?
अब कस्तो गर्नु?
ए तल हेरेर होइन यसरी
अँ हात हल्का तल अलि माथि
माथि, योभन्दा नि माथि कहाँ गर्नु
यसरी अनि हजुर त्यहाँ चुप तल हजुर अँ ल अब मेरो खिचिदिनु जानु।
भयो? सो गाइस अहिले फेरि भेट्छौँ है त हामी। नआउनु यिनको पोत देखाउँछु तपाईँहरूलाई म। ओइ कति राम्रो देखेको, मलाई जेलस भइसक्यो।
त्यस्तो नभन्नु न भन्ने।
जुम हुँदैन के फोटोमा, त्यहाँ गरौँ न अलि यता हो बिचमा, अलि यता
मैले तपाईँको जुम गरेर खिचिदिएको। ए मैले नि यस्तो गरेँ। मैले
त्यो स्टार्ट गरिदिन्छु है। ल भन्दैन भयो गरिदिउँ। अलि बिचमा आउनु छेउमा क्या। सो गाइस हाम्रो यसरी फोटोसुट हुँदैछ। सो अहिले पछि फेरि देखाउँछु। पनि मिलायो बेबी फेरि भन त, दिदी भन, दिदी भन, दिदी भन न। ए यहाँ के गर्दैछ ल दिदी भन ल, भन दिदी भन, भन न दिदी। चुप चुप। आहै उसलाई मन लाग्नुपर्छ गाइस, उसले चुप्पा पनि दिन्छ, जे चिज पनि गर्छ। अनि बिचरा यहाँ भाउजू चाहिँ भ्लग एडिट गर्न लाउनु भयो, तर तनावमा हुनुहुन्छ कहाँ गयो भ्लग भनेर। बिचरा हिजो यिनले कस्तो मिठो भ्लग बनाइथिन्, तपाईँहरूलाई देखाउनै नपाउला त त्यो भ्लग चाहिँ, किनकि यिनले आफैले भेटाएकी छैनन् कि त्यो भ्लग भनिदियो भने खोज्दैछिन् के अरे। अब भेट्न त भेट्लिन्, त्यस्तो टाढा त गएन होला, तलतिरै हो के हो त्यो होला, पक्कै त्यही हो, त्यही हो।
ए यो भ्लग त हिजो हाल्नुभयो क्या नानी
अँ हिजो जोडेको यो त हिजो बेलुकै जोडेको भ्लग हो।
हो र?
अँ हेर त त्यही पनि एकचोटि युट्युबमा गर। सो गाइज अनि हामी चाहिँ यहाँ लथलिङ्ग बनाएर बसेका छौँ सामानहरू, अब साडीहरू पट्याउनु पर्ने हुन्छ। कस्तो साइनी देखेको अनि मम्मीको पनि त्यहाँ छ, यो साडी पट्टा दराज राख्नुपर्ने हुन्छ।
यो भ्लगहरू त हिजै हालेको हो त नानी।
अँ हिजै गरेको भ्लग हो, तपाईँले चाहिँ त्यहीँ
होइन त्यो भ्लग त हामीले राति गरेको नि त, दाइ र बाबु त्यो केक काट्नुभन्दा अगाडि मैले स्टार्ट गरिसकेपछि गरेको नि त, मम्मीले मासु बनाउँदाखेरि के।
हो र।
अँ त्यो बेला भ्लगै आइरहेको।
तौ अनि यहाँ इठुलो चाहिँ के गरेको छु यस्तो, के गर्ला के गर्ला, खोइ खोइ लौ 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 यस्तो यस्तो काम गर्छ गाइस। अब एकछिनमा भेट्छु। गाइस हामी चाहिँ यहाँ हल्का थमेल फोटो लिएको कि, अनि यहाँ चाहिँ सामानहरू सबै अस्ति लिएर आएको। आमा कहिले लिएर आएको यो?
मिठा गर्नु पऱ्यो अस्ति।
ए
ल ल ल ल जाऊ अब, ल जाऊ उता गएर खेला।
ल जाऊ, ल उता गएर खेला खेला जाला। इछु चाहिँ एकदमै चकचके त तपाईँहरूलाई पनि थाहा नै छ। अनि यो चाहिँ एल्लुको बर्थडेको दिन चाहिँ होइन हो कि अघिल्लो दिन हो, अघिल्लो दिन लिएर आएको गाइज।
अघिल्लो दिन
भएर बल्ल आज अनबक्सिङ गर्दैछौँ सबै सामानहरू चाहिँ। तर त्यस्तो धेरै त केही पनि ल्याएको छैनौँ त्यही पनि। अनि यो हिटर चाहिँ अनि हौ रुममा चाहिएर हेर्नु भन्नुहुन्छ नि, यो चाहिँ अति भएर। अनि तल घरको र यहाँको एउटै भएछ क्या कलर।
सेम कलर पनि सबै साइज पनि।
मैले भनेको थिएँ भाउजूलाई, बट भाउजूले चाहिँ होइन व्हाइट हो व्हाइट हो भनेर जिद्दी गर्नु थियो।
यहाँ व्हाइट देखेर व्हाइट भन्दैछु।
लास्टमा चाहिँ त्यो पनि हिटरको कलर दिनुभएको थियो नि त्यो, होइन कि दिनुभएको थिएन?
को ख्यालै गरेको छैन त मैले।
त्यसमा पनि त्यस्तो छ भाउजूको मान्छे। बेबी नो यता आऊ। अनि बेबी पनि छ आज चाहिँ, सो त्यो कारणले गर्दा चाहिँ हल्का हल्का अब बेबीलाई यता जा भन्नु पऱ्यो, यता जा भन्दा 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 ठिक्क पऱ्यो हामीलाई चाहिँ के गरेको।
उता जाऊ भन्नु पर्यो होइन।
अनि उस्तै पऱ्यो भने मोबाइल ड्याममै फालिदिनु सक्छ, त्यस्तो एकदम खतरा कला भएको छैन हाम्रो चाहिँ बेबी चाहिँ। अब यो ताक्ने होला नि तारा त भाउजू।
ल
सो गाइस यसको चाहिँ यस्तो छ कलर चाहिँ हिटरको चाहिँ देख्न सक्नुहुन्छ।
राम्रो छ गाइस हिटरको कलर चाहिँ, नाङ्गे नबस भनेर।
यसलाई चाहिँ हामीले कपडा लगाएर राखिदिएको कि नाङ्गे नबस् भनेर। 1 वर्षको वारेन्टी देखायो भाउजू, ठ्याक्कै 1 वर्षको वारेन्टी।
जुन हिटरमा नि 1 वर्षको वारेन्टी हुँदो रहेछ कि महँगो ल्याए पनि।
सस्तो ल्याए पनि महँगो ल्याए पनि जुन ल्याए पनि वारेन्टी चाहिँ। तल घरको यो हाम्रो सेम हो हिटर चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ भयो हिटर लाउनु।
नानीहरूको रुममा चाहिँ यो एकदमै चाहिन्छ गाइस, किनकि लक्ष्मीलाई चाहिँ यहाँ चाहिँ हल्का चिसो पनि छ रुम भित्ताहरू, अनि अब त ढाड पेटहरू दुख्ने हुन्छ।
चिसो छ के नो आऊ यता यता
अब कुनै दिन यसो चिसो खेल्यो भने पनि अब यहाँ आगो फुकेर उ गर्ने ठाउँ कहीँ पनि छैन नि त। अनि त्यही भएर यही हिटरमा अब नजिकै सेकिन त हुन्न, टाढा भयो भने लगाएपछि कोठा तातो गराउने, अनि त्यसपछि बन्द गरेर सुत्ने।
बिस्टेड बेटेड। ल मिठी दिन्छु ल। यस्तो गाई चाहिँ यसलाई यहाँ बस यहाँ बस यहाँ बस गर अनि दिन्छु। यति झ्याउजूहरू पनि बच्चा भएको ठाउँमा चाहिँ भ्लग गर्छु यस्तो गर्छु, ठङ्कुल यता यता भ्लग गर्छु भनेर चाहिँ नबच्चा पनि हुन्छ। ल ल खोलिदिनु न भन्छ।
ल
अनि एकछिन खास गर्छ गाई अनि फेरि चल्न थाल्छ ऊ चाहिँ। सो गाई चाहिँ तपाईँ देखाउनु त ल
ल म देखाइदिन्छु।
ल लाउनु
सो गाइज यो चाहिँ तपाईँहरूलाई अहिले सबैले जताततै देख्नु नै भएको छ होला, एकदमै ट्रेन्डिङमा छ यो चाहिँ डबल सोलवाला यो जाडोको चप्पल।
बाहिर।
यो फेरि भित्र बस्दा लाउने होइन कि यो फेरि बाहिर हिँड्दा लगाउने। यसमा फर हेर्नु न क्या राम्रो छ, भित्र छुट्टै फर छ, यो छुट्टै छ, अनि यो सोल चाहिँ डबल सोलवाला हो कि। यो सिङ्गल सोलमा पनि पाउँदो रहेछ सस्ता खालको, तर यो चाहिँ यस्तो राम्रो छ हेर्नु, डिजाइन भएकोवाला। तपाईँहरूलाई पनि मन पर्यो भने भन्नु होला गाइज।
हामी ल्याइदिन्छ।
यो चाहिँ लक्ष्मी नानीलाई
ल ल ल हुन्छ हुन्छ।
यताउति हिँड्दाको लागि ल्याएको। अब नानी अब कहिले कसो हस्पिटल जानुभयो भने, अनि पहिला हामीले खालि त्यो हल्का चिप्लिने खालको चप्पल लगाउँथ्यौँ कि, अनि अब फेरि लक्ष्मी हस्पिटलहरू जाँदाखेरि लगाउन मिल्दैन नि त त्यो, अनि यो फेरि कम्फर्टेबल पनि हुन्छ। अब मोजा कहिले कसो नलगाम भन्यो भने पनि हुन्छ कि यसमा चाहिँ
यो चाहिँ त्यसको लागि चाहिँ एकदमै ठिक छ जाडोको लागि चाहिँ। अनि यो चाहिँ मेरो बुढाको लागि हो प्यान्ट। जति प्यान्ट भयो भने पुग्दैन हो यो केटा मान्छेहरूलाई, हुन त धेरै हिँड्ने भएर होला है, हामी त हिँड्दैनौँ है त्यस्तो।
धेरै हिँड्ने भएर
अनि यो त ठ्याक्कै मलाई मेरो प्यान्ट जस्तै छ होइन, सेम छ गाइस।
सेम तपाईँलाई बाबुले ल्याइदिएको जस्तो न
अब अहिले त मलाई कुनै पनि ठिक हुँदैन, पछि ठिक भयो भने चाहिँ एउटै लाउनु पर्छ भन्ने।
लगाउला पर्ला एउटै होइन,
पर्ला 25 कम्मर थियो, अहिले त अब पुरै नगरौँ, 28 त बढी नै पुग्यो, बढी पुग्यो होला हौ।
28 पुग्यो होला, 26 27 28 29 30 पुग्यो होला,
अनि 25 कम्मर थियो, यो चाहिँ अब उसको चाहिँ 30 हो के अरे। अनि यो चाहिँ भयो हस्बेन्ड ज्यूको।
यो मिल्छ होला एकचोटि लाएर हेर्नु।
अनि आधा चाहिँ कहाँ गएर। सो यो चाहिँ प्यान्ट लिएर आएको थियौँ। अनि यो एउटा चाहिँ रिसाइरहेको
बुढालाई चाहिँ ल्याइदिनु भएन एउटा पनि, आफूलाई चाहिँ दुईटा बाहिर हिँड्दा लाउने छुट्टै।
त्यही भएर मलाई कराइरहेको अनि गरौँ।
तर यो पनि राम्रो छ, घर बस्दा लाउने भने पनि यो राम्रो छ।
यो त अब मैले बाहिर हिँड्दा लाउनु मिल्यो नि त, यस्तो रहेछ नि त यसको सोल यस्तो छ क्या गाइस यसको। यो चाहिँ बाहिर हिँड्दा पनि लाउन मिल्यो कि, मैले चाहिँ तल घर जाँदाखेरि यताउति जाँदा चाहिँ।
मोबाइल अफ गरिदिनु त।
अनि चाहिँ अब हाम्रो चाहिँ फेरि दुवैजना भ्लगर भएर होला दुइटै के चाहिँ एडिट हुँदैछ। सो अनि यो चाहिँ यस्तोवाला हो कि यो के अरे यस्तो टाइपको। अनि मैले चाहिँ उहाँलाई चाहिँ ल्याइदिनँ भनेर रिसाएर बुम परेर बस्नुभएको छ। तपाईँलाई तपाईँको भाइ रिसाएर बस्यो भने रहेछ।
अब गाइस अब यस्तो हो, त्यो दिन कस्तो भयो भने सुरुमा त्यो किने, अनि त्यो त यताउति हिँड्दा लगाउनु हुन्छ, अनि फेरि अब घरभित्र बस्दा किचनमा अनि यस्तो तल झर्दाखेरिलाई चाहिँ अर्को लिगौँ भनेर अब यो लिगेको अब महँगै पर्यो।
बेबी नो ल
अब सस्तो परेको भए त दुइटा पनि ल्याउनु हुन्थ्यो, अब महँगो महँगै पर्यो। तर यो ब्ल्याक पनि एकदमै राम्रो छ गाइस, हेर्नु न कस्तो डिजाइन जस्तो कि बाहिर हिँड्दा पनि लगाउन मिल्ने, अब कस्तो न्यानो पनि छ कि दुइटै,
मिल्छ यो चाहिँ लगाएर हिँड्न न टक्क। आऊ यता यता, ऊ मोबाइल नो बेबी।
यस्तो क्युट छ गाइस यो चप्पल झन्, त्यो अर्को पनि त्यस्तै नै क्युट छ।
अनि बेबी चाहिँ यस्तो चकचके छ आमामामा, तर राम्रो त पैसा नि दिएर फेरि।
अब यो लाएर हिँड्नु, यो साँचेर नराख्नु। यो लक्ष्मीको हाम्रो बानी चाहिँ कस्तो भने गाइस साँचेर राख्ने कि, अब गर्मी महिनामा यो कामै छैन, अहिले यताउति हिँड्दा नलाम फोहोरो हुन्छ भन्यो, ए यहाँको त्यहाँ जाँदा नि किन लाउने हो र भन्यो, माया लाग्छ, अनि
अब यो चाहिँ भन्यो अनि माया लाउँछ। अनि त्यसपछि युज हुँदैन गाई अनि त्यसको डिजाइन जान्छ, अनि डिजाइन गरेर फेरि अर्को डिजाइन आउँछ नि हाम्रोमा बल्ल, अनि हाम्रो खुट्टामा बल्ल छिर्छ होइन।
आफूलाई लाउन मन लाग्दैन।
त्यो चाहिँ हाम्रो एकदमै राम्रो कला हो पहिलेदेखिको नै। सो गाइज यति नै थियो सामानहरू लिएर आएको चाहिँ। अब त्यसपछि खाना खानुपर्ने हुन्छ। म चाहिँ अब भ्लग कति मिनट पुग्यो हेर्छु अनि मलाई इन्डिङ गर्तिर लाग्छु, घर पुगिहाल्छु।
अहिले इन गर्नु हुँदैन कि गाइज, हामीले जहिले अब कहिले कस्तो कस्तो हुन्छ भने अब तपाईँहरूलाई देख्दा कति सजिलो जस्तो लाग्छ भ्लग गर्ने काम, तर यसलाई के कन्टेन्ट दिने, तपाईँहरूले रुचाउनु पर्यो, तपाईँहरूले सबैले हेर्नु पर्यो, भ्लग गरिसकेपछि पनि चल्छ कि नै भन्ने हुन्छ। कस्तो खालको भ्लग गर्ने, अब जस्तो पाए त्यस्तै दिउँसभरि आफ्नो डेली लाइफ जे हुन्छ त्यही गर्न पनि मिल्दैन। अब हामी फेरि सबै भ्लगर भ्लगर भएर अब सबैतिर हेर्नुपर्छ। अब हामी भ्लगर अब घर पनि हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो गाइज, गाह्रो छ।
गाह्रो छ हामीलाई। सो त्यही भएर अनि म चाहिँ कति मिनट पुगेँ हेर्छु, अनि त्यसपछि फेरि कन्टिन्यू गर्नुपर्छ भने गर्छु, न इन्डिङतिर लाग्छु। इच्छालाई आउँछु
त्यो फुटालेर हेर न सबै।
एकचोटि हेर्नु यहाँ इच्छालाई के गरे बेबी, नाचिए यो त निकै।
चप्पल आएर अर्को चप्पल चाहिँ कहाँ फाल्छु?
भाउजूलाई आउने यो राखिदिइहाल्नु, यो चाहिँ राखिदिइहाल्नु।
ल ल ल ल ल ल ल ल ल बेच है, एउटा मम्मीलाई एउटा तिमीलाई है।
ए अर्काको चप्पल यस्तो गर्नु ल फालिदिए कि यसले सस्तो र महँगो चिनी।
देख्यौ नि
सो गाइस त्यो छोडिदिएर ल
त्यहाँबाट अब कत्रो त
के गरेर छु यस्तो। सो गाइस हामी चाहिँ अझै त्यो साडीहरू मिलाउने छ हो। आमा धन्दै लड्नु ऊ यामा नफाटिन्छ पनि फटाइदिनु भयो भाउजूले त मेरो।
त केही नि भन्दिनँ, आफ्नै बहिनी हो कि सम्झ
अझ सो गाइस अनि हामी चाहिँ यिनले चाहिँ भ्लग अपलोड गर्न लागेको छिन्, अनि म चाहिँ आफ्नो हाम्रो चाहिँ।
भ्लग अपलोड गर्दैछु गाइज म चाहिँ।
अनि त्यसपछि यहाँ प्यान्टहरू यिनीहरू हिटरहरू सबै यतै। लौ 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 अब भयो त। ओ बेबी
यिनले त लान्छन् तपाईँको चप्पल त आधै छुटाल्छ।
अँ आजै चुटाइदिए जस्तो लाग्यो म त। अब त रोए नि रोस्, म त लुकाउँछु के अरे, त्यस्तो गर्न पाइँदैन हाम्रो घर आएर, हुँदैन हुँदैन।
ल त घर जाऊ तिमी, अब एक्लै जाऊ, भाउजू यहीँ बस्छ।
अँ हुन्छ। मेन चप्पल लगाएर अर्काको त्यस्तो नयाँ चप्पल यामा ओ अलिकति लाज भन्ने चाहिँ छैन।
बच्चाको नि कति राम्रो थियो है, बच्चाको महँगो के गाइज।
अघि कस्तो क्युट, तर महँगो है त्यसो नि। बच्चाको चाहिँ अति महँगो लाग्यो मलाई चाहिँ चप्पलहरू चाहिँ ठुलोको भन्दा पनि। हुन त यसलाई पनि मार्केटमा त 1500 भनिरहेको छ, तर घटाएर अलिकति के अरे घटाएर अलिकति मिला।
म अब भिडियो हाल्छु टिकटक पनि, अब टिकटक हाल्छु।
ओहो यिनीले फेरि टिकटक पोस्ट गर्न लागि ल हेर्नु गाइस यस्तो। अब यहाँ हेर्नु, यता हेर त, टिकटक देखाउ त, रियालिटी भर्सेस टिकटक। त्यही भएर कृपया मेरो भाउजूलाई टिकटकमा दिएर कोही पनि नझुक्किनु होला। रियलमा अझ सियानी हुनुहुन्छ, दुब्ली हुन्छ, टिकटकमा त अझ अझ ठुलो देख्न। हजुर के चाहियो? दुईवटा पिठा खाइस् होइन, वाम्मै पारिस् होइन? अँ खाइस्। अनि अब के चाहियो? अब के दिने? केही पनि छैन अब त, सक्को। सो गाइस अनि आजको लागि चाहिँ भ्लग चाहिँ यति नैमा। हजुर ल ल ल ल ल ल सबै लैजाऊ है, हुन्छ ल। सो गाइस आजको लागि चाहिँ भ्लग चाहिँ यति नै भन्न पर्यो। अनि आज चाहिँ हजुरहरूलाई के कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला, साथसाथै हाम्रो इन्स्टाग्राम आइडी पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.